दर्शकवृन्द नमस्कार। एग्री नेपाल अपडेटको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा हामीले कृषि सम्बन्धी महत्त्वपूर्ण जानकारी दिँदै आएका छौँ। आज भने हामीले केही जानकारी पशु सम्बन्धी पनि लिएर आएका छौँ। आजको भिडियोमा बाख्रा पालनको बारे जानकारी दिन गइरहेका छौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला। अब लागौँ विषयवस्तुतिर। बाख्रा एक अनेक गुण भएको प्राणी हो। यसलाई हामी गरिब मानिसहरूको गाई पनि भनिन्छ। बाख्राहरूलाई कम खर्च, खुबै कम र बाख्रा खडिन परेको जमिन जुन अरू पशुहरूका निम्ति अनुकूल हुँदैन, यस्ता ठाउँहरूमा पनि पालन गर्न सकिन्छ। बाख्रा किन पाल्न सकिन्छ त? थोरै लगानी तथा छोटो समयमा मासु, मल, ऊन, छाला र रौँ पाउन तथा पूजाका लागि पनि पालिन्छ। विशेषतिर दुधको लागि पनि बाख्रा पाल्ने चलन छ। हाम्रो देशको समथर तराईदेखि उच्च हिमाल भागीसम्म बाख्रा पालिन्छ। बाख्रा मासुको लागि राजा मानिन्छ, किनकि प्राय सबै जात र धर्मका मानिसहरूले यसको मासु खान्छन्। वैज्ञानिकहरू बाख्रा दुधका लागि पाल्न जोड दिन्छन्, किनकि यसमा धेरै पोषण तत्त्वहरू हुन्छ। किसानहरूको आयस्तर उकास्न मद्दत गर्दछ। सानो लगानीबाट गरिब किसानले सुरु गर्न सक्ने व्यवसाय भएको हुँदा संसारमा बाख्राको स्थान अगाडि छ। गाई भैँसी नपालेर किन बाख्रा नै पाल्ने त? थोरै लगानीबाट सुरु गर्न सकिन्छ। उदाहरणका लागि 1 लाख पैसाले एउटा गाई या भैँसी किन्न पाइन्छ भने त्यही पैसाले 10-12 वटा बाख्रा आउँछ। छिटै आम्दानी लिन सकिन्छ। पाठापाठी 5 देखि 6 महिनामा बेच्न सकिन्छ। पाठी 1 वर्षको उमेर पुग्दा नपुग्दै ब्याउँछन्। एक पटकमा एक भन्दा बढी बच्चा दिन्छन्। ब्याउने अवधि कम हुन्छ। पाल्न सजिलो छ, जोखिम कम हुन्छ, किनकि यसलाई रोग एकदम कम लाग्ने गर्दछ। बजार सजिलै पाइन्छ। बाख्रा पाल्नुपर्छ, फाइदा हुन्छ त भन्यौ, तर कसरी पाल्ने होला त भनेर प्रश्न आइरहेको होला, होइन र? ल अब हामी हेर्छौँ। बाख्राको आवासका निम्ति स्थानीय भेगमा पाइने बाँस, बाकल आदि संसाधनबाट कम खर्चमा खोर निर्माण गर्न सकिन्छ। खोरको भुइँको स्थानभन्दा अल्को हुनुपर्दछ। राम्ररी हावा छिर्ने, अल्को उठेको सम्मतः मसान जस्तो, जसबाट पिसाब र बर्गुला सजिलै छिरेर झर्न सक्ने हुनुपर्छ। विभिन्न समूहका बाख्राहरूलाई अलग अलग खोरमा राखे उचित हुँदछ। तराई क्षेत्रमा हामीले बाख्रा खोर बनाउँदा ख्याल गर्नुपर्ने कुराहरू: खोर अल्को स्थानमा हुनुपर्दछ, भुइँबाट 1 हातभन्दा माथि जति हुनुपर्दछ। खोर लगभग 10 देखि 12 फिट अल्को हाइटको हुनुपर्छ, लगभग 250 सिएम जति, जसमा सिमेन्ट र इट्टाको प्रयोग पनि गर्न सकिन्छ। खोर पूर्वदेखि पश्चिम दिशातिर फर्केको हुनुपर्दछ, जसले गर्दा घरमा भेन्टिलेसन राम्रो हुन्छ। खोर बनाउँदाखेरि सङ्ख्या अनुसार बनाउनु पर्दछ, जसमा बाख्राहरू आनन्दले बस्न सक्ने खालको, खोरबाट दिशा र पिसाब सजिलै बाहिर निस्किने खालको हुनुपर्दछ। बाख्राको आहारा विशेषता। बाख्रा दरिलो उग्राउने पशु हो। यसले विभिन्न प्रकारको घाँस खान रुचाउँछ। यिनीहरूलाई भान्साबाट फ्याँकिएको वस्तु जस्तै सब्जीको बोक्रा, फ्याँकिएको अन्न आदि पनि दिन सकिन्छ। यिनीहरूलाई बासी खाना रुचाउँदैनन् र बासी खाना पनि दिनु हुँदैन, जसले गर्दा यिनीहरूको भुँडी ढाडिने रोग हुँदछ। यिनीहरूलाई अलिअलि गरी खाने रुचाउँछन्, त्यसैले दाना र घाँस दिँदा कम्ती कम्ती मात्रामा दिनमा 3 देखि 5 पल्ट दिनुपर्दछ। घाँसलाई खेर जान नदिन बचाउनका निम्ति सानो सानो बिटा बनाएर टाट्नमा झुन्डाएर राख्नुपर्दछ। यदि कृषकको बाख्रा चराउने प्रख्यात जमिन भए जमिनलाई विभाजन गरी पालोसँग उपयोग गरे उचित हुँदछ। बाख्राका लागि दाना र पानी तथा घाँसपातको प्रबन्ध सम्पूर्ण पोषक तत्त्वयुक्त गुणस्तरीय सन्तुलित दाना खुवाउनु पर्दछ। आफ्नो पशुको उत्पादन बढाई अधिकतम लाभ लिनुहोस्। घाँसपात कस्तो घाँसपात दिने र कसरी दिने त? मिठाउरे पशु भएकाले धेरै प्रकारको घाँसपात दिनुपर्दछ। रुख बिरुवाको पुरै बोक्रा चबाउने, फलफुलका कलिला मुना सबै खाने गर्दछ। बाख्राहरू सुक्खा नल, पराल र डाँठ मन पराउँदैनन्, भिजेका घाँसपातहरू पनि। तर केराउ, बोडी, मास र भट्टको कुसाउरो भने ज्यादै रुचाउँछन्। त्यसकारण बारी, पाखो र बाटोमा छेउछेउमा विभिन्न जातका रुखहरू रोप्ने, मास, बोडी, केराउ, मसुरोको कुसाउरो ओभानो ठाउँमा राख्ने, घाँस दिनका लागि टाट्नो बनाउने। टाट्नोमा घाँस दिँदा 4 हात लामो टाट्नोमा दुईतिरबाट दियो भने 6 गोटा बाख्राले घाँसपात खान सक्दछन्। पानी वा शीतले भिजेको घाँस उभाएर मात्र दिने, घाँसपात थोरै थोरै गरेर धेरै पटक दिने। ब्याउने र दुध चुसाउने माउ र बढ्दै गरेको पाठापाठीका लागि पोसिलो घाँसपात जस्तै टाँकी, कोइरालो, इपिलिपी, क्यालियन्ड्रा, कोसेबालीका झ्याङहरू खुवाउनु पर्दछ। पोसिलो घाँसपातको कमीमा पाठापाठी बढ्दैनन् र माउको दुध कम आउँदछ। जाडो यामको बेला हिउँदेखो लागि घाँसको समस्या समाधान गर्नका लागि वर्षायामको घाँस सुकाएर राख्न सकिन्छ, जसलाई हामीले हे पनि भनिन्छ। पानीको व्यवस्था। एकैपटक धेरै पानी पिउँदैन, त्यसकारण सफा र चिसो पानी बाख्रा बाँध्ने ठाउँमा राखिरहनु आवश्यक छ। चराउने बाख्राहरूलाई बेला बेलामा पानी पिउने चरन ठाउँमा बाख्रा लैजानुपर्छ। पानी कम भयो भने घाँसपात पनि कम खाने गर्दछ। यदि पानी पिउन चाहँदैन भने चिनी वा भेली मिसाएर खान दिनुपर्दछ। नुनको आवश्यकता। नुन यसलाई मानिसलाई चाहिँ दैनिक खुवाउनु पर्छ। एक दिनमा कम्तीमा एउटा बाख्रालाई 10 ग्राम खैनीको डब्बा हुन्छ नि, त्यसको आधी जति दिनुपर्दछ। नुनको अभावमा बाख्राहरू घाँसपात मन लगाएर नखाने, थारिने, नबढ्ने, अङ्गको पक्षपात हुने, जुम्सो हुने जस्तो समस्या देखिन्छ। धुलो नुन या नुनको ढिक्का बनाएर चटाउने। दाना या अन्न, धानको ढुटो वा गहुँको भुसा या कोदोको भुस 2 भाग जति, मकै, कोदो, गहुँ, जौ 1 भाग जति, गेडागुडी जस्तै भटमास र दालहरू या पिना 1 भाग जति बनाएर दाना सन्तुलित मानिन्छ, त्यस्तै गरी खुवाउनु पर्दछ। हामीले कसरी राम्रो बथान बनाउन सकिन्छ त? नराम्रा पाठापाठीहरूलाई खसी पार्ने, राम्रा राम्रा माउ खोजेर किन्ने, जसका लागि दोस्रो बेतमा 2 बच्चा भएका माउ छान्ने, लायकदार बडालु पाठापाठीको माउ किन्ने, 2 बेत ब्याइसक्दा एक जोड दुधे दाँत साटेको माउ किन्ने, हेर्दा निरोगी, फुकेको शरीर, ढाड केही दबेको माउ किन्ने, कल्चौडो प्रष्ट देखिने, मोटा थुन र दुधे नथाकेको राम्रो विकास भएको माउ छान्ने, एक पटकमा 2 सन्तान जन्माउन र हुर्काउन सक्ने, 15 महिनाको बिचमा 2 पटक ब्याउन सक्ने माउहरू हामीले छान्नु पर्दछ। राम्रो जातका बोका किन्ने, लायकदार र हर्लक्क बढेको, अग्लो, लामो, बढी शारीरिक तौल भएको, दुवै अण्डकोश बराबर भएको, सहवास क्रियामा चलान भएको, जुम्लियाको सन्तान, समानुपातिक शरीरको विकास वा कुनै अङ्गभङ्ग नभएको 2 सन्तान दिने जात, नाता नपर्ने बीच सहवास गराउने। यदि यो माथिको चारवटा आफूले प्रयोग गर्दा केही फाइदा आएन भने नयाँ जातहरू भित्राउने। आजको भिडियो सामग्री यति नै। हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। धन्यवाद।